सुदूरपश्चिम प्रदेशमा सरकार बनाउने र गिराउने खेल जारी छ। प्रदेशमा पहिलो कार्यकालदेखि नै यस्तो खेल हुँदै आएको छ। पहिलोभन्दा दोस्रो कार्यकाल सुरु भएता प्रदेश सरकार सबैभन्दा बढी अस्थिर बन्न पुगेको छ। पाँचौं पटक सरकार गठन हुँदा नियुक्त भएका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत पाउन सकस भइरहेको हो। मुख्यमन्त्रीमा समर्थन गरेको नेकपा एमाले विश्वासको मत दिन आनाकानी गर्दै आएको मुख्यमन्त्री बनेको एक महिनामै पदबाट बाहिरिनुपर्ने चुनौती वर्तमान प्रदेश सरकार सामु देखा परेको छ। सहकर्मी वीरेन्द्र भट्टको सामग्री।
दुई कार्यकालमा दुईवटा मात्र सरकार बन्नुपर्ने हो, तर सुदूरपश्चिममा पाँचवटा सरकार बनिसकेका छन्। छैटौं सरकार बन्ने संकेत पनि देखा परेको छ। पहिलो कार्यकाल पूरा भएर दोस्रो कार्यकाल सुरु भएयता सरकार बनाउने र गिराउने खेल जारी छ। केन्द्रमा सत्ता फेरबदल हुने बित्तिकै प्रदेशमा झन उथलपुथल मचिने गरेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले समर्थन झिकेपछि कांग्रेसका कमल बहादुर शाहको सरकार 10 महिना नपुग्दै ढल्न पुगेको हो। नेकपा एमाले, माओवादी केन्द्र, एकजना स्वतन्त्र सांसद र नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ पक्षका सांसदको समर्थनमा वैशाख 6 गते एकीकृत समाजवादीबाट दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। प्रदेश सरकार बनेको दुई कार्यकालमा सुदूरपश्चिममा पाँचवटा सरकार बनिसकेका छन्। पहिलो प्रदेश सभाको निर्वाचनमा एमाले र माओवादी केन्द्र एक भएर चुनाव लडेका थिए। 2074 फागुन 11 गते माओवादी केन्द्रका त्रिलोचन भट्ट मुख्यमन्त्री बनेका थिए, तर 2076मा नेकपा विभाजन हुन पुगेको थियो। त्यसपछि एमाले र माओवादी आआफ्नो पुरानै हैसियतमा फर्किन पुगेका थिए। एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी बन्न पुगेको हो। त्यसबेला कांग्रेस सहितको नयाँ गठबन्धन बनेको थियो। अन्य प्रदेशमा मुख्यमन्त्री फेरबदल भए पनि सुदूरपश्चिममा भने मुख्यमन्त्री भट्ट नै कायम रहन पुगेका थिए। 2076 माघमा मुख्यमन्त्री त्रिलोचन भट्टकै नेतृत्वमा माओवादी केन्द्र, कांग्रेस र एकीकृत समाजवादीको सरकार बनेको थियो। त्यति बेला एमाले पाएका मन्त्रालय माओवादी र समाजवादीलाई बाँडिएको थियो। पहिलो कार्यकालमा सरकार त्यति धेरै परिवर्तन नभए पनि दोस्रो कार्यकालमा भने सरकार अस्थिर बन्न पुगेको हो। 2079 मंसिर 4 को चुनावपछि पहिलो सरकार नेकपा एमाले र माओवादीको गठबन्धन बनेको थियो। एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री बनेका थिए, तर निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि उनको सरकार एक महिनामै ढल्न पुगेको हो। त्यसपछि ठूलो दलको हैसियतमा कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्री बनेका थिए। कांग्रेस र माओवादी गठबन्धनको सरकारलाई नागरिक उन्मुक्तिले विश्वासको मत दिएको थियो, तर शाह नेतृत्वको सरकार 10 महिना नपुग्दै ढल्न पुगेको हो। त्यसपछि एकीकृत समाजवादीबाट सोडारी मुख्यमन्त्री बनेका हुन्। सोडारीले प्रदेश सभा बैठकबाट विश्वासको मत आर्जन गर्ने प्रयोजनका लागि दुई दुई पटक प्रदेश सभा बैठक आह्वान गरिएको भए पनि स्थगित हुन पुगेको छ। मुख्यमन्त्रीमा समर्थन गरेको पार्टी एमाले तत्काल विश्वासको मत दिन अस्वीकार गरेपछि सोडारी नेतृत्वको सरकार संकटमा छ। प्रदेश सभा बैठक पनि अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। जेठ 5 गतेभित्र मुख्यमन्त्री सोडारीले विश्वासको मत आर्जन गर्न नसकेमा सरकार ढल्नेछ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।